एकैछिन हाम्रो यस कार्यक्रममा सहयोग गरिदिनु होला, दीप प्रज्वलन कार्यक्रम सहयोग गरिदिनु होला। उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, म यहाँ सबैलाई एकमुष्ट रूपमा सम्झिन चाहेँ। त्यस कारणले स्थानीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई थोरै बेर उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। को बच्चा भन्दा पनि दिनमा सरदरमा नेपालमा मात्रै दिनमा 7 जनाको सरदर चाहिँ मृत्यु हुने गरेको छ। त्यस कारणले हामीले उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै आइन्दा यस्ता दुर्घटनाहरू कहिले पनि नहुन् र दुर्घटनाकोबाट सवारी ज्यान कसैले गुमाउनु नपरोस्, हामी त्यो चाहना गर्न सहयोगी ट्राफिक प्रहरीका अत्यन्तै सहयोगी हामीलाई धेरै सहयोग गर्नुभएको छ। उहाँले यस दीप प्रज्वलन गरेर यो भावपूर्ण श्रद्धाञ्जली प्रकट गरिदिनु म विनम्र अनुरोध गर्दछु। ल ल ताली बजाइदिनु सबैजनाले। ल यहाँहरूले पनि यो मैनबत्ती चाहिँ सल्काएर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। सबैजनाले चाहिँ सहयोग एकैचोटि सल्काउनु होला सबैजनाले। यस्तो सवारी साधन यात्रा गर्दै, सवारीमा यात्रा गर्दै गर्दा या सडक प्रयोग गर्दै गर्दा हामी कोही पनि दुर्घटनामा पर्न नपरोस्, कसैलाई पनि घाउचोट नलागोस्, हामी त्यो चाहन्छौँ। त्यो चाहँदा चाहँदै आज सवारी दुर्घटनाले अत्यन्तै मर्माहत बनाएको हुन्छ, मान्छेहरूलाई पीडादायी बनाएको हुन्छ।
हाम्रो म्याडमलाई देखाउनु पऱ्यो।
यस दीप प्रज्वलन कार्यक्रम सुरु भइरहेको छ। यहाँहरू सबैले चाहिँ सवारी दुर्घटनाबाट चाहिँ मृत्यु हुनुभएका तीर्थ आत्माहरूको चाहिँ कामनामा यहाँहरू सबैले दीप प्रज्वलन गर्नुभयो। उहाँहरू सबैको चाहिँ स्वर्गमा बास पनि हामी कामना चाहन्छौँ।
ट्राफिक सप्ताह 2081 मनाउने क्रममा आज हामी अन्तिम कार्यक्रमको सप्ताहको अन्तिम दिन दुर्घटना परेर मृत्यु गर्नुभएकोलाई चिरशान्तिको आत्माको चिरशान्तिको लागि चाहिँ ट्राफिक सप्ताहको दीप प्रज्वलन कार्यक्रममा हामी सरिक भएका छौँ। यसै कार्यक्रममा यहाँहरू सबैले साथ र सहयोग दिनुभयो, यहाँलाई सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी विशेष गरी मैले भन्नुपर्दा यो आर्थिक वर्षमा 2080-81 चाहिँ सवारी दुर्घटना भएर 5जना गोरखा जिल्लाभित्र चाहिँ 5जनाको मृत्यु भइसकेको छ। विशेष गरी हामीले उहाँहरू 5जनाकै सम्झनाको लागि पनि यो दीप प्रज्वलन कार्यक्रम गरेका छौँ। हुन त यहाँहरूलाई एउटा अनौठो लागेको पनि होला, ट्राफिक प्रहरीले बाटोमा दीप प्रज्वलन गरेको छ। हो, सवारी दुर्घटनाबाट हामी सबै पीडामा छौँ, हामी ट्राफिक प्रहरी सधैँ पीडामा छौँ, यहाँहरू सबै पीडामा हुनुहुन्छ। यो पीडाको लागि चाहिँ जहिले पनि हामीलाई शक्तिमा बदल्नुहोस् भनेर हामीले ट्राफिक सप्ताहको अन्तिम दिन दीप प्रज्वलन कार्यक्रम गरेका छौँ। र यसबाट पक्कै पनि यहाँहरूले पनि यसका साथसाथ हामीले यहाँहरूले विभिन्न बिहान नाराहरू देख्नु भएको छ, प्लेकार्डहरू देख्नु भएको छ। यो सबै दुर्घटनामा चाहिँ हामी धेरैको चाहिँ सवारी लापरवाहीका कारणले भएका दुर्घटनाहरूको बारेमा यहाँहरू प्लेकार्ड पर्चामा देख्नु भएको छ। यो नहोस् भनेर पनि हामी सँगसँगै गरिरहेका छौँ। यही भन्दै यो दीप प्रज्वलन कार्यक्रममा यहाँहरू सबैको उपस्थिति र यहाँहरूको सहयोग र सहकार्यको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको पनि जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।